बैठकमा गएर आएको क्या म।
युमास होइन, यो युमास भनेको के हो? मलाई त यो मकै भटमास भन्ने मात्र थाहा छ, यो युमास थाहा छैन मलाई,
हेत्तेरिका, तिमीलाई युमास भनेको थाहा छैन?
थाहा छैन।
युमास भनेको हेर, युवा राष्ट्र, युवा मातृभूमिको शक्ति हो क्या, जसले चाहिँ नि हामी जस्तोलाई यो के अरे देशको चाहिँ कसरी सुचारू गर्ने भन्ने पाठ सिकाउँछ, बुझ्यौ?
मतलब?
मतलब त्यही, उठौँ नेपाली, जागौँ नेपाली, भ्रष्टाचारी र व्यतिथिका विरुद्ध एकजुट हौँ नेपाली भन्ने प्रेरणा लिएर एउटा यो निर्मल गङ्गा जस्तै पवित्र पार्टीको नाम हो मातृभूमि, बुझ्यौ?
ए, अनि यो युमासले छ नि भ्रष्टाचार घुस खानेहरूलाई कारवाही गर्छ कि गर्दैन नि?
किन नगर्नु? त्यस्ता भ्रष्टाचारीलाई, त्यस्ता घुस्याहरूलाई कठालो समातेर, ए होइन होइन नि, त्यो घुस्याहरूलाई क्या कठालो समातेर छ नि है, कठालो समातेर त्यस्तालाई सुशासन देश कसरी चलाउने भन्ने चाहिँ पाठ सिकाउँछ, बुझ्यौ?
ए, त्यसो भए अब हाम्रो छोरो नपठाउने।
अब नपठाउने
मैले तपाईँलाई पहिल्यै भनेको हो नि, हामी बुढेसकाल भइसक्यो, छोरालाई विदेश पठाउनु हुँदैन भनेको होइन? अब बल्ल आएर आँखा खुल्यो।
होइन। अब तिमीले भने अनि सहारा चाहिन्छ भनेर भने चाहिँ तिमीले भने जस्तै भयो भने।
त्यही त सहारा चाहिन्छ भने
हेर, सहारा त छ नि हामीलाई होइन, यस मातृभूमिलाई चाहिएको छ उसको, बुझ्यौ? तिमी नै भन त, यो भयभरका युवा युवतीहरू यसरी मातृभूमि छोडेर विदेश गयो भने यो मातृभूमिलाई कति पीडा हुन्छ ल भन त।
त्यही त भनेको नि।
अनि
अब युवा युवतीहरू त्यसरी विदेश गयो भने अनि हामीलाई गाह्रो हुँदैन?
अनि
अब ऊ हेर्नु न, सबैजना ऊ विदेश गएर गाउँघर सहरै शून्य भइसक्यो।
रोक्नु पर्यो, अब छेक्नु पर्यो। अब अझै पनि यस्ता युवा युवतीहरू विदेशीले जाने हो भने हाम्रो यो मातृभूमिलाई यो घुस्या भ्रष्टाचारी यो भूमाफियाहरूले चुडी चुडी लुची लुची नाङ्गो बनाउने छन्।
मतलब?
मतलब अब के गर्ने, जसरी हुन्छ जे गर्नु हुन्छ, हाम्रो मातृभूमिलाई बचाउनु छ, बुझ्यौ?
ए, अनि त्यसो भए मन्त्री कहिले हुने त?
मन्त्री कहिले हुने?
अँ
अब भर्खर त म यी राष्ट्रिय मातृभूमिको सदस्य बनेर आएको छु क्या म पार्टीको, बुझ्यौ?
ए, त्यसो भए अब त्यसो भए छ नि मिठो मिठो राम्रो राम्रो लाउनु पाउने भयो है मन्त्री भएपछि।
होइन होइन, तिमीले मन्त्री भन्यौ नि तिमीले, मलाई मन्त्री बन्नु छैन। हेर, मलाई मन्त्री बन्नु छैन, म त यस देशको एउटा जिम्मेवारी नागरिक भएर सम्पूर्ण देशवासीहरूलाई हाम्रो देशलाई कसरी अगाडि बढाउने, हाम्रो मातृभूमिलाई कसरी बचाउने भन्ने एउटा सम्पूर्ण उद्धार दिन चाहन्छु, बुझ्यौ?
होइन, पेट भर्नु पर्दैन भनेको, मिठो खान राम्रो लाउनु कसको रहर हुँदैन र?
ए
खालि त्यो पार्टीमा मात्र लागेर हुन्छ?
म।